नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। नेपालमा संसदीय सुनवाईको व्यवस्था भएको एक दशक नाघेको छ। यो बीचमा संसदीय सुनवाई एउटा औपचारिक प्रक्रियामा मात्रै सीमित रह्यो। तोकिएको निकायले सिफारिस गर्ने, संसदीय सुनवाईको लागि प्रक्रिया अगाडि बढाउने, उजुरी आह्वान गर्ने, सुनवाईका लागि सिफारिस भएका व्यक्तिलाई बोलाउने, उसका कुरा सुन्ने र केही औपचारिक प्रश्न गरेर उत्तीर्ण भएको घोषणा गर्ने बाहेकको नौलो नजिर यो बीचमा बस्न सकेको छैन। अर्थात् संसदीय सुनवाई सिफारिस भएका व्यक्तिका लागि अग्नि परीक्षा बन्नुपर्नेमा कर्मकाण्डी मात्रै बन्दा यसको औचित्य र आवश्यकताबारे समेत बहस सुरु भएको छ। निकै विवादमा परेका व्यक्ति समेत सुनवाई प्रक्रियामा सजिलै उत्तीर्ण हुनु र तिनै व्यक्तिलाई सिफारिस गरिएकै पदमा नियुक्ति गरिनुले पनि संसदीय सुनवाई के का लागि भन्ने स्वाभाविक प्रश्न उठ्न थालेको छ। यस्तै प्रश्नै प्रश्नको बीचमा मुलुक सङ्घीयतामा गएपछिको पहिलो सङ्घीय संसद अन्तर्गत गठन भएको संसदीय सुनवाई विशेष समितिले पनि आफ्नो काम सुरु गरेको छ। संसदीय सुनवाई विशेष समितिका विगतका अनुभव नजिकबाट विश्लेषण गर्नेहरू अहिले पनि यसको औचित्य, आवश्यकता र सार्थकताबारे प्रश्न गरिरहेका छन्। किनकि संसदीय समितिले कुनै पनि पदमा सिफारिस व्यक्तिलाई सोही पदमा नियुक्ति गर्नै पर्ने औचित्य अहिलेसम्म पुष्टि गर्न सकेको नजिर छैन। अर्थात् सुनवाई भयो कि सिफारिस सदस्य स्वतः उत्तीर्ण हुन्छ भन्ने नजिर स्थापित छ। यही नजिरका बीचमा प्रधान न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस कायम मुकायम प्रधान न्यायाधीश दिपकराज जोशीको संसदीय सुनवाई प्रक्रिया अघि बढेको छ। सङ्घीय संसदको चुनावपछि भएको कुनै पदाधिकारीको यो पहिलो सुनवाई पनि सांसदहरूको प्रश्न उत्तरमै मात्र सीमित रहने हो कि भन्ने आशंका सबैतिर व्याप्त छ।
प्रश्न बार बार जो उठ्ने गर्छ, जो हाम्रो वास्तवमा लाजमर्दो विषय हो। यत्रो सुप्रिम बडीमा चाहिँ दुनियाँले सोद्धा पनि तिमीहरूको त उमेरै थाहा नभए मान्छे न्यायाधीश हुँदो रहेछन्, प्रधान न्यायाधीश हुँदो रहेछन् भनिदियो भने हामीले जवाफ दिने कुनै ठाउँै हुँदैन। यो किन हुने गर्छ त? त्यो त नितान्त व्यक्तिगत स्वार्थभन्दा बाहेक केही पनि कुरा होइन। यसबारेमा विषय त सानो हो, म त्यति ठुलो ठान्दिनँ, तर यो एकपटक होइन अनेक पटक उठेको विषय, एउटा व्यक्तिको सन्दर्भ होइन, अनेक पटकको अनेक व्यक्तिको प्रश्नमा सन्दर्भमा उठेको प्रश्न हो। र आइन्दा दिनमा यस्तो नहोस् भन्नको लागि र राष्ट्रिय छविलाई पनि माथि उठाउनको लागि प्रधान न्यायाधीशको हैसियतले कस्तो योजना गर्नुहुन्छ? दोस्रो, मैले हेर्दाखेरिमा राज्यको सम्पत्ति अथवा राज्य भन्ने चाहिँ तिनटै निकाय हो, सरकार हो, अदालत हो, संसद हो। यो तिनटैले राज्यको हितमा बोल्नुपर्छ, काम गर्नुपर्छ। अक्सर के देखिन्छ भने सरकार र अदालतको बिचमा कहीँ भेट नभए जस्तो अक्सर चाहिँ सरकार पराजित हुने र सरकारले गरेका काम कारवाहीको सन्दर्भमा अदालत अर्को ठहरमा पुग्ने, यो जो हुँदै आएको छ र कतिपय यस सन्दर्भबाट सरकारी खास गरी राज्यका सम्पत्तिहरूको चाहिँ दुरुपयोग हुँदै आएको छ। यसमा न्यायालयको पनि दायित्व हो कि होइन राज्यको हितको संरक्षण गर्ने?
नेपालको अन्तरिम संविधान 2063 को धारा 155(1) अनुसार संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुने संवैधानिक परिषदको संवैधानिक पद तथा सर्वोच्च अदालतका न्यायाधीश राजदूतको पदमा नियुक्ति पूर्व उनीहरूको कानुनमा व्यवस्था भए बमोजिम संसदीय सुनवाई हुन थालेको हो। व्यवस्थापिका कार्य सञ्चालन नियमावली अनुसार गठन हुने संसदीय सुनवाई विशेष समितिले तोकिएका पदहरू रिक्त भएमा नियुक्तिका लागि सम्भावित उम्मेद्वारको नाम प्रस्ताव भई सुनवाईका लागि सम्बन्धित निकायबाट सिफारिस भएपछि कार्यविधि अनुसार सुनवाई प्रक्रिया अघि बढाउने परम्परा छ।
जसमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त तथा आयुक्तहरू, महालेखा परीक्षक, लोकसेवा आयोगका अध्यक्ष तथा सदस्य, निर्वाचन आयोगका प्रमुख आयुक्त तथा आयुक्त, राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तथा सदस्य र राजदूतहरू यो प्रक्रिया पार गरेर मात्र जिम्मेवारी सम्हाल्नका लागि योग्य ठहरिने व्यवस्था संविधानमै छ। प्राप्त नामावलीमाथि समितिले सम्बन्धित निकायबाट यस सम्बन्धी पत्र प्राप्त भएको मितिले 35 दिनभित्र सुनवाई गरी सम्बन्धित पदका लागि समितिको राय तयार गरी सम्बन्धित निकायमा आफ्नो निर्णय उपलब्ध गराउन नसकेमा सुनवाईका लागि पठाइएका व्यक्तिलाई स्वत सोही पदमा नियुक्ति गर्न सकिने पनि व्यवस्था छ। संसदीय सुनवाई विशेष समिति गठन भइसकेको अवस्थामा समितिको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट नाम अस्वीकृत भए त्यसलाई स्वीकार्नुपर्ने अवस्था छ। तर अहिलेसम्म समितिबाट नाम अनुमोदन मात्रै भएको नजिर छ। नेपालको संविधान 2072 अनुसार प्रधान न्यायाधीश नियुक्तिको सिफारिस वरिष्ठताको आधारमा हुने भएकाले बढुवाकै शैली प्रक्रियामा यसलाई टुङ्ग्याइँदै आएको छ र यस्तो अवस्थामा संसदीय सुनवाई स्वत कर्मकाण्डी बन्ने गरेको छ।
यहाँसँग जोडिएर आएको छ। यी फैसलाहरू एकपल्ट यहाँले आफै फर्केर हेर्दा यी कति न्याय निरूपणका हिसाबले ठिक छन् अथवा यहाँले आफै एकपल्ट फर्केर हेर्दाखेरि सिङ्गो मुलुकको हितको हिसाबले यी यहाँले गरेका फैसला ठिक छन् कि छैनन्?
संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीशका लागि सिफारिस दिपकराज जोशीका बारेमा थप छलफल गर्नुपर्ने कतिपय विषयवस्तु स्पष्ट हुनुपर्ने भन्दै जोशीले दिएको जवाफका आधारमा निष्कर्षमा पुग्न कठिन भएको देखाउँदै शुक्रबार पुनः बैठक डाकेको थियो। तर अन्तिम समयमा जोशीको शैक्षिक योग्यताको प्रमाणपत्रका विषयमा चौतर्फी टीका टिप्पणी, आलोचना र बहस सुरु भएपछि बैठक एकाएक स्थगित भयो। समितिको बिहिबारको बैठकमा सांसदहरूले सार्वजनिक जग्गा व्यक्तिका नाममा दर्ता गर्न आदेश भएको एनसेल कर प्रकरणमा राजस्व नोक्सानी हुने गरी अन्तरिम आदेश दिएको, अदालतमा बिचौलियाको बिगबिगी बढाएको जस्ता प्रश्न जोशीसँग राखे अनि करिब 3 घण्टासम्म चलेको बैठकमा उठेको सबै प्रश्नको जवाफ जोशीले जम्मा 12 मिनेटमा फर्काए। कायम मुकायम प्रधान न्यायाधीश जोशीले आफू निष्पक्ष र तटस्थ न्याय सम्पादनका लागि प्रतिबद्ध रहेको भन्दै अदालतमा विचाराधीन विषयमा भने प्रतिक्रिया नदिने जवाब समितिमा दिएका छन्।
मैले एसएलसी भनेर लेखेको छैन, मैले अलिकति यसरी हेर्नु पर्यो। एसएलसीको डिभिजन यहाँ के थियो पहिला भनेदेखि एसएलसी सदरको तिनवटा चाहिँ नि संस्थाहरू थिए, एउटा नेपाल राष्ट्रिय विद्यापीठ, एउटा के भन्छ शिक्षा परिषद, राष्ट्रिय शिक्षा परिषद भन्ने, र एउटा एसएलसी हो।
सांसदहरूले जोशीको शैक्षिक योग्यताको प्रमाणपत्र नै शङ्कास्पद रहेको भन्ने प्रश्न गरे पनि जोशीले समितिको सभापतित्व गरिराखेका लक्ष्मणलाल कर्णलाई प्रमाणपत्रको सबै छाया कपी बुझाएर सञ्चार माध्यममा आएको विषयवस्तुको पछि नलाग्न सांसदहरूलाई आग्रह समेत गरिसकेका छन्। तर अहिले यही विषय विवादमा छ। यसअघि राजदूत पदमा सिफारिस भएका विवादास्पद छविका व्यक्तिहरू समेत संसदीय सुनवाई पार गरेर राजदूत बनेको नजिर रहेको अवस्थामा जोशीको नाम अनुमोदन हुन नसक्ने कुनै पनि आधार अहिलेसम्म देखिँदैन। तर पनि संसदीय सुनवाई समिति अहिले विशेष राजनीतिक परिस्थिति, विशेष राजनीतिक शक्ति अनि विशेष समीकरणका आधारमा बनेकाले के गर्छ त्यसका लागि भने केही दिन अझै कुर्नुपर्ने भएको छ। समितिले जोशीको नाम अनुमोदन गर्ने कि नगर्ने भन्ने निर्णय अब आइतबार मात्रै गर्नेछ, जुन एक दशक यता चलिआएको अनुभवको स्वाभाविक निरन्तरता पनि हुन सक्छ, धेरैले अनुमान गरेका छन्।
एकातिर संविधान बनेको, संविधान बन्नासाथ सबै राजनीतिक दलहरू सायद कसैले त्यस कुरामा चाहिँ आफ्नो चाहिँ असहमति राख्दैन होला कि देशले अब समृद्धि खोजेको छ। समृद्धि सहित समाजवादमा जाने जो संविधानको परिकल्पना छ त्यो परिकल्पनाको यस्तो एउटा न्यायमूर्ति हुँदै हुनुहुन्छ तपाईँ यो सन्दर्भमा कि चौथो वर्षको योजना पनि अब निर्माण गर्दै हुनुहुन्छ यहाँ। र यसमा चाहिँ एक वर्ष भनेर खुम्चिँदाखेरि एउटा यस्तो सार्वभौम सत्ता सम्पन्न संस्था र त्यसको एक वर्षभन्दा बढी नेतृत्व गर्न सक्ने भनेको धेरै ठुलो समय हो भन्ने म ठान्छु। एक वर्षमा धेरै कुरा गर्न सकिन्छ।
विज्ञहरूका अनुसार संसदीय सुनवाई महत्त्वपूर्ण सार्वजनिक तथा संवैधानिक पद सम्हाल्ने व्यक्तिको अग्नि परीक्षा हो, किनकि यो प्रक्रिया जवाफदेही, पारदर्शी र जनउत्तरदायी बन्यो भने तोकिएको पदका लागि सिफारिसमा परेको व्यक्ति के आधारमा योग्य ठहरियो भन्ने छर्लङ्ग हुन्छ। यो परीक्षाले उसलाई जिम्मेवारीप्रति थप जवाफदेही बनाउँछ र सुनवाई प्रक्रियाको प्रभावकारिता पनि स्वत साबित हुन्छ। तर आजसम्म सुनवाई प्रक्रियाले किन यस्तो संवैधानिक व्यवस्था गरियो भन्ने औचित्य समेत स्थापित गर्न नसकिराखेको अवस्थामा कायम मुकायम प्रधान न्यायाधीश जोशीको नाममा संसदीय सुनवाई विशेष समितिमा अहिले बहस चलिराखेको छ। अन्तिम निर्णय गर्न समिति अझै असफल भएको छ। हो, अब संसदीय सुनवाईको औचित्य स्थापित गर्न सक्नुपर्छ, किनकि 14 वर्षको अवधिमा संसदीय सुनवाई आम सरकारको विषय बनिसकेको छ। सुनवाई के आधारमा गरियो, कस्ता कस्ता उजुरी अनि गुनासो परे, समितिले नियुक्तिका लागि के आधारमा उपयुक्त ठहर गर्यो, यो सार्वजनिक जानकारीमा अब आउनुपर्छ। किनकि सार्वजनिक पदमा पुग्ने व्यक्तिका विषयमा सार्वजनिक रूपमै थरी थरीका प्रश्न उठ्ने गरेका छन्। त्यस्ता प्रश्न कसरी हल भए अनि सुनवाई समितिका सदस्यहरू कसरी सन्तुष्ट भए, यो अब प्रश्न हुन सकेन भने फेरि पनि संसदीय सुनवाई प्रक्रिया कर्मकाण्डमै सीमित रहनेछ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी प्रश्नै प्रश्नले जेलिएको संसदीय सुनवाई विशेष समितिको कामको पारदर्शिता, प्रक्रिया अनि उत्पन्न आशंका केलाइराखेका छौँ। किनकि संसदीय सुनवाई विशेष समितिका विगतका अनुभव विश्लेषण गर्नेहरूले अहिले पनि यसको औचित्य, आवश्यकता अनि सार्थकताबारे प्रश्न गरिराखेका छन्। यो बीचमा सुनवाई समितिले कुनै पनि पदमा सिफारिस व्यक्तिलाई सोही पदमा नियुक्त गर्नै पर्ने औचित्य समेत पुष्टि गर्न नसकेको नजिर छ। अर्थात् सुनवाई भयो कि सिफारिस सदस्य स्वत उत्तीर्ण हुन्छ भन्ने एउटा अनुभव छ। यही अनुभवका बीचमा प्रधान न्यायाधीश पदका लागि नियुक्तिमा सिफारिस भएका कायम मुकायम प्रधान न्यायाधीश दिपकराज जोशीको संसदीय सुनवाई अहिले चलिराखेको छ। तर सङ्घीय संसदको चुनावपछि भएको कुनै पदाधिकारीको पहिलो सुनवाई पनि प्रश्नोत्तरमै सीमित रह्यो भनेर गुनासो आउन थालेको छ।
हिजो पनि हामीले यो निर्णय प्रक्रियामा पुगौँ भन्ने हामीले सोचेका थियौँ, तर सुनवाईको कुरा अलिकति लामो बढी समय लागेको कारणबाट र विभिन्न सदस्यहरूको विभिन्न काम भएको कारणले हिजो गर्न सकेनौँ। आज हामीले यसलाई 3 बजे बैठक गरेर निर्णय प्रक्रियामा पुग्ने भन्ने हामीले सोचेका हो, तर आज संसदमा अलि 3 बजेभन्दा पछि जान्छ कि जस्तो समस्या थियो, त्यसकारण बेलामा आज खबर गर्नुपर्ने भएको कारणबाट सदस्यहरूलाई आज स्थगित गरेर संसदको कारणले, संसदको बैठकको कारणले आइतबार 8 बजे बस्ने भनिकन सूचना गरे हो। होइन, कुरो केही लुकाउनु पर्ने जरुरी छैन। प्रश्न के हो भने संसदीय समितिलाई 45 दिनको समय छ। हामीले त अझ तपाईँ हेर्नुभयो होला, यी सुनवाई सुरु गरेको दिनदेखि रेगुलर प्रक्रियामा नै छ। एक दिन मात्रै हामीले बसेका छैनौँ भने रेगुलर हामीले यस विषयमा विभिन्न कोणबाट कुरा गरि नै राखेका छौँ र सुनवाईमा हामी पुगेका छौँ। त्यसकारणले हामीले ढिलो गर्ने कुनै हाम्रो या कसैको सदस्यहरूको इच्छा छैन। टेक्निकल कारण भयो, संसद चल्ने भयो र संसदले 3 बजे अन्त हुन्छ भन्ने हामीलाई नलागेको कारणबाट अब 3 बजे आएर स्थगित भन्नु सट्टा केही अगाडि नै स्थगित गरिदिउँ भनेर स्थगित गरे हो र नेक्स्ट कहिले राख्ने भन्ने कुरा पनि अनौपचारिक हाम्रो बीचमा छलफल हुँदाखेरि आइतबार राखौँ भन्ने थियो। आइतबार 8 बजे बिहान मैले यसलाई राखिदिएँ बैठक। होइन, मसँग कसैले केही कुरा गरेका छैन। हिजो सुनवाई मात्रै सिद्धिया हो। अब बैठक बसेपछि न त्यहाँ औपचारिक कसको चित्त बुझे कसको बुझेन, के रहेछ, हामी निर्णय कुन किसिमबाट गर्ने हो, जुन हाम्रो नियम छ त्यही अनुसार निर्णय गर्नु पर्ला। अब त्यसको लागि त छलफलै नगरिकन बस्दै नबसिकन केही अन्दाज गर्नु यो राम्रो नहोला।
सोझो अर्थमा आजसम्म सुनवाईका लागि सिफारिस गरिएको व्यक्तिको योग्यता र उसको सार्वजनिक छविको परीक्षण नै अपारदर्शी भएको छ। त्यसैले अब हुने यस्ता सुनवाईले आफ्नो औचित्य पुष्टि गर्न सक्नुपर्छ। सुनवाई चरण पार गरेको व्यक्ति नियुक्तिका लागि सम्पूर्ण रूपले योग्य छ भन्ने पुष्टि गर्न पनि सक्नुपर्छ, नत्र सुनवाईको औचित्य साबित हुने छैन अनि प्रभावकारितामाथि फेरि पनि प्रश्न उठ्नेछ। किनकि राजनीतिक भागबण्डा मिलाउनका लागि दलहरूको सिफारिसमा यस्ता महत्त्वपूर्ण पदमा सिफारिस गर्ने परम्परा नेपालमा स्थापित सत्य नै बनिसकेको छ। त्यसैले अब सुनवाई समितिले यस्तो राष्ट्रियतामाथिको प्रहार अनि मुलुकमाथिको बेइमानी हुने राष्ट्रिय स्वार्थ विरुद्धका भागबण्डा चिर्न सक्नुपर्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।